52 सालको प्रचण्ड जन्मिसक्नुभयो, तर योचोटि उहाँले चाहिँ हतियार उठाउनुहुन्न, कसैलाई मार्ने कुरो गरेको छैन, अब जरुरी पनि छैन। अब उहाँले भनेर नै आफ्ना सम्पूर्ण मतदातालाई, सम्पूर्ण आफ्ना जनवर्गीय सङ्गठनहरूलाई राजनीतिक रूपबाट कुरो बुझाएर नै सत्ता उलटपुलट गर्ने खुबी कसैमा छ भने प्रचण्डमा मात्रै छ। अहिले नङ र मासु जस्तै हुनुहुन्छ रवि लामिछाने र प्रचण्डजी भनेको। प्रचण्ड हुँदासम्म कसैको दाल गल्नेवाला छैन। अलिकति सिट तलमाथि भयो होला, जनमत कहिलेकाहीँ एकातिर हुन्छ, मत हाल्ने बेलामा मतपत्र चाहिँ अर्कातिर हालिन्छ। नेपालको साइकोलोजी त्यही हो, पहिले चाहिँ हाल्दै हालेको मान्छे चाहिँ ऊ ठिक हो, तर हाल्न चाहिँ यसलाई हालौँ भन्ने त्यो एउटा साइकोलोजी भएर मात्रै अलिकति सिट तलमाथि भएका हुन्। खास शक्ति भनेको प्रचण्ड नै हो। अस्तिका भ्रष्टाचारका फाइल खोलेदेखि उहाँको शक्ति त झन् बढेको छ।
अब भ्रष्टाचारीहरूलाई खासमा के गर्नुपर्ने डाक्टर साहब?
कानुन संशोधन गरेर गोली हानिदिने, कहाँ भ्रष्टाचार गरेर जनताको पैसा खाएर छाती खुलाएर हिँड्न दिने, उनीहरूलाई त गोली हानिदिने, झुन्ड्याइदिने सिधै। चाइनाको जस्तो, सिङ्गापुरको जस्तो, कोरियाको जस्तो दह्रो कानुन ल्याएर गोली हानिदिने सिस्टम ल्याउनु पर्यो। जेलमा राखेर भात खुवाएर राख्ने होइन, त्यहाँ गएको प्रत्येक अन्न पनि नेपाली जनताको कर हो। त्यसकारण त्यहाँ राखेर भात खुवाएर पालेर राख्ने होइन, त्यो निक्लिन्छ र फेरि भ्रष्टाचार गर्छ, तीभित्र बनी बनी तानाबुना गर्छ, त्यसलाई थपक्कन रुखा झुन्ड्याइदिने कि ठाडै टुँडीखेलमा राखेर हजारौँ जनताको बिचमा छिया छिया हुने गरेर छातीमा गोली हानिदिने भ्रष्टाचारीहरूलाई, मुलुक माराहरूलाई र मुलुकका द्रोहीहरूलाई चाहिँ त्यस्तो खालको जोसुकै होस्, यो ऊ भन्दिनँ, अपराध गऱ्यो भने सजाय पाउन्, मुलुकमा द्रोह गरो, जनतालाई दुःख दियो भने चाहिँ कानुन संशोधन गरेर त्यस्तो खालको कानुन भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई।
जोसुकै होस्,
मभित्र त्यत्रो आक्रोश छ। अख्तियारमा मुद्दा त अहिलेको प्रधानमन्त्रीको विरुद्धमा पनि परिसक्यो प्रमाणसहित। यो पोखराको एयरपोर्ट बनाउँदा र भैरवाको एयरपोर्ट बनाउँदाखेरि त्यो भन्सारहरूमा छुट मिलाउने के मिलाउने गरेर 2-2 अरब मारिसक्नु भएको रहेछ। पैसै खाने क्या, त्यो खाना नखाने कि पैसै खाएको खाइ।
अनि पच्छ त्यो पैसै खाएर, जनता मारेर पैसा खाएर पच्छ त।
अब
अनि
खोइ अब पस्ला जस्तो लागेरै त खाएको होला, नभए त त्यसरी किन खानु पर्थ्यो र। रवि लामिछानेजी, तपाईँ अहिले दुर्गा प्रसाईले उठाएको जुन आन्दोलन छ त्यसैमा जोडिनुहोस्, दायाँ बायाँ गर्ने कुरै छैन। राप्रपासँग पनि पछि झगडा गर्नु, अहिले मिल्नुहोस्, माओवादीहरू पनि मिल्नु, मुलुकका लागि मिल्नु, न भ्रष्टाचार विरोधी कुरामा मिल्नु, एउटा एउटा एजेन्डामा मिल्नु, सत्ता परिवर्तन होस् र साँच्चीकै भ्रष्टाचार मात्रै निर्मूल गर्नु नेपालको सुन्दर मुहार हुन्छ। युवाहरू चाहिँ 1 करोड बाहिर जाने, नेताहरूले चुसेको चुसै गर्ने, जनतालाई बेकुफ बनाएको बनाइ गर्ने।
सडकमा निस्किन परे पनि तपाईँ निस्किन तयार हुनुहुन्छ?
म निक्लेको तपाईँसँग प्रमाणित छैन र म त बोल्ने मात्रै होइन, साँच्चैकै हिँडिदिन्छु पनि, जे पर्ला पर्ला, मलाई केही पनि छैन। म जन्मिँदैखेरि आन्दोलन गर्न जन्मेको रहेछु, अहिलेसम्म आन्दोलनको आन्दोलनै भयो, बाँकी जीवन पनि सत्य कुरा, मुलुकका कुरा बोलिरहन्छु, त्यो बोल्न मलाई डर लाग्दैन। गगन थापाहरू त दुलाभित्र त कुन चाहिँ दुलो कहाँ छ खोज्न जानुहुन्थ्यो लाइट लिएर, खोइ बोलेको सुनिँदैन, धनराजलाई पक्डी भनेर आवाज उठाएको सुनिँदैन।
त्यो आवाज आउनु पर्थ्यो,
त्यो आवाज आउनु पर्थ्यो नि काङ्ग्रेसबाट, अनि चाहिँ काङ्ग्रेस फेयर रहेछ।
हिजो आएको थियो त, अब रविलाई आएको थियो त डाक्टर साहब।
रविलाई त आएको आइ गरो, तर धनराजको विरुद्धमा त पक्डी त्यसलाई र थुन, अहिले नै पक्डी भनेर आवाज उठाउनु पर्थ्यो र पक्डिनु पनि पर्थ्यो र कानुनी दायरामा कमसेकम खोजी नीति त गरिनु पर्थ्यो नि, त्यो सम्म भएन। उहाँहरू बोल्नुहुन्न, किनभने उहाँहरू राष्ट्रिय भाउजूहरूको विरुद्धमा एक शब्द चुइँकै बोल्नु भएन नि। जबकि राष्ट्रिय भाउजूहरूलाई भुटानी शरणार्थी नक्कली शरणार्थी प्रकरणमा त पोलिएको हो। अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूका स्वकीय सचिवलाई बालुवाटारमै 1 करोड बुझाएको भन्ने कुरो आइसकेको हो।
तर उपहार त राम्रो पाउनु भएको छ नि उहाँले डाक्टर साहब, उहाँहरूले।
हजुर, उपहार राम्रो सरकार बनाउन पाउनुभयो, थापाजीले बनाइदिनु भयो नि त, रामेश्वर थापाजीले। त्यति गरेपछि डार्क फाइलबाट आफ्नो पनि सामसुममा पारिन्छ, अनि प्रधानमन्त्री पनि आफूले फेरेको भनेपछि भने जस्तो गरिहाल्छ, आफू पनि बचियो, प्रधानमन्त्रीहरूलाई पनि बचाइयो, उहाँहरूका म्याडमहरूलाई पनि बचाइयो भन्ने लागेको छ। कुनै दिन त दुलाभित्रबाट काङ्ग्रेसका महामन्त्रीहरू पनि निक्लेलान्, सक्कली काङ्ग्रेसहरू, बिपीका काङ्ग्रेसहरू, किसुनजीका र गणेशमानजीका काङ्ग्रेसहरू पनि त होलान्, कोही न कोही काहीँ न काहीँ त बाँचेकै होलान्, तिनीहरू पनि त निक्लेलान् नि।
त्यो दिन निस्केको दिन
र अरू सबै मिलेको बेला र कमन एजेन्डा मुलुकको एजेन्डाका लागि मिल भनेर मैले पनि पहल गरिदिएको छु, सबैतिर जोडिने अवस्था अलमोस्ट बनिसकेको छ। देशमा भएका हेलिकप्टरहरू बर्थडे मनाउनको लागि र नेपालको नक्सा काट्नका लागि उडाउने हो, जनताको लागि हेलिकप्टर होइन, नेताको लागि र ती बाढी पीडितहरू कसरी डुबे, कतिजना डुबे भनेर हेर्नको लागि हो।
हजुर, कसको लागि? नेताको लागि हो।
दूरबिन लिएर उहाँहरू कहिलेकाहीँ हेर्न जानुहुन्छ।
अथवा आफ्नो बर्थडे मनाउनको लागि हेलिकप्टर लिएर गएर नेपालको नक्सा काट्न युज गर्नुहुन्छ। उहाँलाई चाहिँ अब धनराजजी जोगाउँदा जोगाउँदै उहाँको समय त्यता गएको हुँदो हो। प्रमाण जुटिसक्यो त। अब अन्नपूर्णको स्रोत भनेको त कहाँ रहेछ भन्ने कुरो त आइसक्यो त अहिले।
साथसाथै अन्नपूर्ण
जीवी राईले त त्यहाँ हालेको प्रमाणित भइसक्यो त।
जस्तो निरन्तर रवि लामिछानेलाई खेद्ने कान्तिपुर र AP1 अन्नपूर्ण पोस्ट यिनीहरू आज एक किसिमले विक्षिप्त भएको अवस्था छ।
हजुर हजुर, उनीहरू विषय त भइसक्यो नि, प्रमाण जुटिसक्यो त। अब अन्नपूर्णको स्रोत भनेको त कहाँ रहेछ भन्ने कुरो त आइसक्यो त अहिले।
साथसाथै अन्नपूर्ण
जीवी राईले त त्यहाँ हालेको प्रमाणित भइसक्यो त।
अन्नपूर्णका मालिक रामेश्वर थापाज्यूका छोरा सच्चन थापा, जो अमेरिकाको र नेपालको नागरिक दुवै ठाउँको नागरिक भएको र मासिक अन्नपूर्ण पोस्टको के भन्छ अरे भाइस चेयरपर्सन, सिमरी केयरको डाइरेक्टर र अन्य संस्था गरेर मासिक 10 लाख पैसा चाहिँ नेपालबाट अमेरिका लाने गरेको भन्ने कुरा यति बेला आइसकेको छ डाक्टर साहब समाचारमा।
हजुर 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 हजुर
हिजो रवि लामिछानेलाई दुईटा देशको नागरिक नेपालमा जागिर गर्न पाइँदैन, नेपालमा केही गर्न पाइँदैन भन्नेहरूको छोराकै हविगत त्यस्तो देखिएको छ। अब अख्तियारमा मुद्दा समेत परिसकेको छ।
हजुर। अख्तियारमा मुद्दा त अहिलेको प्रधानमन्त्रीको विरुद्धमा पनि परिसक्यो। उहाँले र अर्को कुन चाहिँ हो, उसले चाहिँ यो पोखरा र लुम्बिनी जुन इन्टरनेसनल एयरपोर्ट छ नि, त्यसमा चाहिँ भन्सार छुट के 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 केमा गराएर 2-2 अरब खाएको भनेर उहाँहरूको विरुद्धमा पनि मुद्दा दर्ता भइसक्यो। मुलुकमा कानुनी राज भइदिएको भए
प्रधानमन्त्रीको विरुद्धमा मुद्दा दर्ता,
दर्ता छ, दर्ता भइ नै सक्यो। यो पोखराको यो कुन मैले त्यो नाम बिर्सेँ, उहाँले नै गएर दर्ता गरिसक्नुभयो।
कसको हिम्मत डाक्टर साहब?
उहाँको भनाइ चाहिँ प्रमाणसहित यो पोखराको एयरपोर्ट बनाउँदा र भैरवाको एयरपोर्ट बनाउँदाखेरि त्यो भन्सारहरूमा छुट मिलाउने के मिलाउने गरेर 2-2 अरब मारिसक्नु भएको रहेछ।
ओहो, त्यो यो पैसा के गर्ने हो डाक्टर साहब, यति धेरै पैसा?
त्यो पैसा नै खाने होला नि त, पैसै खाने क्या, त्यो खाना नखाने कि पैसै खाएको खाइ।
पैसा खाने अनि पच्छ त्यो पैसै खाएर, जनता मारेर पैसा खाएर पच्छ त।
अब खोइ अब पस्ला जस्तो लागेरै त खाएको होला, नभए त त्यसरी किन खानु पर्थ्यो र।
अनि अहिले कता छन् हाम्रा महामन्त्री गगन थापाहरू?
गगन थापाहरू त दुलाभित्र त कुन चाहिँ दुलो कहाँ छ खोज्न जानुहुन्थ्यो लाइट लिएर, खोइ बोलेको सुनिँदैन। धनराजलाई पक्डी भनेर आवाज उठाएको सुनिँदैन।
त्यो आवाज आउनु पर्थ्यो,
त्यो आवाज आउनु पर्थ्यो नि काङ्ग्रेसबाट, अनि चाहिँ काङ्ग्रेस फेयर रहेछ।
हिजो आएको थियो त, अब रविलाई आएको थियो त डाक्टर साहब।
रविलाई त आएको आइ गरो, तर धनराजको विरुद्धमा त पक्डी त्यसलाई र थुन अहिले नै पक्डी भनेर आवाज उठाउनु पर्थ्यो र पक्डिनु पनि पर्थ्यो र कानुनी दायरामा कमसेकम खोजी नीति त गरिनु पर्थ्यो नि, त्यो सम्म भएन। उहाँहरू बोल्नुहुन्न, किनभने उहाँहरू राष्ट्रिय भाउजूहरूको विरुद्धमा एक शब्द चुइँकै बोल्नु भएन नि। जबकि राष्ट्रिय भाउजूहरूलाई भुटानी शरणार्थी नक्कली शरणार्थी प्रकरणमा त पोलिएको हो। अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूका स्वकीय सचिवलाई बालुवाटारमै 1 करोड बुझाएको भन्ने कुरो आइसकेको हो।
तर उपहार त राम्रो पाउनु भएको छ नि उहाँले डाक्टर साहब, उहाँहरूले।
हजुर, उपाय राम्रो सरकार बनाउन पाउनुभयो, थापाजीले बनाइदिनु भयो नि त, रामेश्वर थापाजीले। त्यति गरेपछि डार्क फाइलबाट आफ्नो पनि सामसुममा पारिन्छ, अनि प्रधानमन्त्री पनि आफूले फेरेको भनेपछि भने जस्तो गरिहाल्छ, आफू पनि बचियो, प्रधानमन्त्रीहरूलाई पनि बचाइयो, उहाँहरूका म्याडमहरूलाई पनि बचाइयो भन्ने लागेको छ। तर नेपाली
देशको राजनीति कता जाँदैछ डाक्टर साहब आज?
निकासतर्फ जाँदैछ। अब यो चाहिँ क्लाइमेक्समा पुग्यो क्या, अब चाहिँ क्लाइमेक्समा पुग्यो क्या।
तपाईँले धेरैवटा आन्दोलन देख्नुभयो डाक्टर साहब, पहिलादेखि अहिले भन्नुभयो कि म जन्मेदेखि आन्दोलन देखेँ भनेर, अहिलेसम्म यति धेरै आन्दोलन हुँदा पनि देशमा मुहार परिवर्तन भएको छैन।
हजुर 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 हजुर। होइन, मुहार परिवर्तन हुनलाई एउटा फाइनल आन्दोलन हुनु जरुरी थियो। त्यो आन्दोलनहरू चाहिँ युवाहरूबाट चाहिँ उठ्नु पर्थ्यो र भ्रष्टाचार राजनीतिक रूपबाट भन्दा पनि काङ्ग्रेस र कम्युनिस्टको भन्दा पनि भ्रष्टाचार विरोधी, न्यायको लागि, विकासको लागि यी सबै कुराहरूमा सबैको मत ऐक्यबद्ध भएर चाहिँ आन्दोलन उठ्नु पर्थ्यो। त्यसरी उठेको आन्दोलन सफल भयो भने चाहिँ मुलुक त्यतैतिर जान्छ। तर अहिलेसम्म त्यस्तो भएको थिएन क्या। कहिले काङ्ग्रेसको नामबाट आन्दोलन उठ्ने, कहिले कम्युनिस्टको नामबाट आन्दोलन उठ्ने, कहिले सोकल प्रजातन्त्रको लागि भनेर आन्दोलन उठ्ने, कहिले गणतन्त्रको लागि भनेर आन्दोलन उठ्ने, यस्तै यस्तै एजेन्डामा उठ्यो। सम्पूर्ण नेपालीको कमन एजेन्डामा उठ्दै उठेन। अब चाहिँ उठिसक्यो।
त्यसकारण अब राप्रपा मिलोस्, रासोपा मिलोस्। रासोपालाई यो सजेसन पनि हो। रवि लामिछानेजी, तपाईँ अहिले दुर्गा प्रसाईले उठाएको जुन आन्दोलन छ त्यसैमा जोडिनुहोस्, दायाँ बायाँ गर्ने कुरै छैन। राप्रपासँग पनि पछि झगडा गर्नु, अहिले मिल्नुहोस्। राप्रपाले पनि आन्दोलन छेड्छ, ऊ पनि एउटा राष्ट्रिय पार्टी हो, ऊ पनि देशभरि र संसारभरि शाखा छन् उसका पनि। र तपाईँले देखिहाल्नुभयो लन्डनमा कस्तो सत्कार पाए, अस्ट्रेलियामा जाँदा कस्तो सत्कार पाए, अमेरिकामा जाँदा कस्तो सत्कार पाए। त्यो उनीहरूले मुलुकका एजेन्डा उठाए बापत पाएको सत्कार हो। त्यसकारण त्यहाँ पनि मिल्नु, माओवादीहरू पनि मिल्नु, मुलुकका लागि मिल्नु, न भ्रष्टाचार विरोधी कुरामा मिल्नु, एउटा एउटा एजेन्डामा मिल्नु, सत्ता परिवर्तन होस् र साँच्चीकै भ्रष्टाचार मात्रै निर्मूल गर्नु नेपालको सुन्दर मुहार हुन्छ।
जस्तो अघि भन्नु तपाईँले प्रचण्ड म संसदको सिंह बन्छु, तपाईँहरू चाहिँ सडकको बाघ भन्नुहोस् भनेको, यसको अर्थ के हो डाक्टर साहब?
होइन, उहाँले आफ्नो सबै सबै सेक्टरलाई नै उठाइसक्नुभयो र 52 सालको प्रचण्ड जन्मिसक्नुभयो। योचोटि उहाँ हतियार लिइराख्नु पर्दैन, जरुरी छैन, मान्छे मारिराख्नु पर्दैन।
तर बाघ भनेको त आफैमा हिंस्रक हो नि डाक्टर साहब।
होइन, बाघ भनेको एउटा हौसला दिने, साहसी भन्ने हिसाबबाट पनि उहाँले त्यो लिनुभएको हो। एउटा साहसी बन्नुहोस् तपाईँहरू भन्न खोज्नु, त्यो सिम्बोलिक हो, त्यसलाई त्यसो गर्न हो। र 52 सालको प्रचण्ड जन्मिसक्नुभयो। तर योचोटि उहाँले चाहिँ हतियार उठाउनुहुन्न, कसैलाई मार्ने कुरो गरेको छैन, अब जरुरी पनि छैन। अब उहाँले भनेर नै आफ्ना सम्पूर्ण मतदातालाई, सम्पूर्ण आफ्ना जनवर्गीय सङ्गठनहरूलाई राजनीतिक रूपबाट कुरो बुझाएर नै सत्ता उलटपुलट गर्ने खुबी कसैमा छ भने प्रचण्डमा मात्रै छ।
फेरि प्रचण्डको सरकार आयो भने कि त काङ्ग्रेससँग मिल्नुपर्छ कि त एमालेसँग मिल्नुपर्छ।
हेर्दै जाउँ न कस्तो बन्छ। अब यसरी बन्ने होइन कि राष्ट्रिय सरकार सबै मिलेर राष्ट्रिय सरकार बन्ने स्थिति पनि त आउन सक्छ नि। सबै मिलेर संविधान संशोधन गरिदियो भने जे पनि त हुन्छ नि नेपालमा। सानो क्याबिनेट बनाउने
त्यो गराउन सक्ने भनेको प्रचण्ड मात्रै हो।
अहिलेसम्म देखिएको। अब राप्रपाले पनि राम्रो कुरा उठाइराखेको छ र अहिले नङ र मासु जस्तै हुनुहुन्छ रवि लामिछाने र प्रचण्डजी भनेको। यो कुराको लागि उहाँहरूलाई बधाई दिन्छु म।
ए त्यो कुरा ठिक छ।
त्यो कुरा ठिक छ नि, किनभने मुलुकका
कता कता सुन्नमा आइरहेको छ अस्ति जुन एमाले नेतृत्वको सरकारले पक्राउ गर्दै गर्दाखेरि चाहिँ पक्राउ गर्नमा एक किसिमको ऊ निर्दोष छ, उसलाई पक्राउ गर्न हुँदैन, प्रतिशोध नसाँदा भनेर प्रचण्डले नै रोक्नुभयो भन्ने किसिमका कुराहरू पनि आइरहेको छ।
हजुर
हुन सक्छ यो?
त्यो हुनसक्छ। प्रचण्ड हुँदासम्म कसैको दाल गल्नेवाला छैन यहाँ। अलिकति सिट तलमाथि भयो होला, जनमत कहिलेकाहीँ एकातिर हुन्छ, मत हाल्ने बेलामा मतपत्र चाहिँ अर्कातिर हालिन्छ। नेपालको साइकोलोजी त्यही हो, पहिले चाहिँ हाल्दै हालेको मान्छे चाहिँ ऊ ठिक हो, तर हाल्न चाहिँ यसलाई हालौँ भन्ने त्यो एउटा साइकोलोजी भएर मात्रै अलिकति सिट तलमाथि भएका हुन्। खास शक्ति भनेको प्रचण्ड नै हो,
प्रचण्डको शक्ति अहिलेसम्म सकिएको छैन।
सकिएको छैन। अस्तिका भ्रष्टाचारका फाइल खोलेदेखि उहाँको शक्ति त झन् बढेको छ।
अब भ्रष्टाचारीहरूलाई खासमा के गर्नुपर्ने डाक्टर साहब?
कानुन संशोधन गरेर गोली हानिदिने, कहाँ भ्रष्टाचार गरेर जनताको पैसा खाएर छाती खुलाएर हिँड्न दिने, उनीहरूलाई त गोली हानिदिने, झुन्ड्याइदिने सिधै। चाइनाको जस्तो, सिङ्गापुरको जस्तो, कोरियाको जस्तो दह्रो कानुन ल्याएर गोली हानिदिने सिस्टम ल्याउनु पर्यो। अहिले इन्डियामा नै हो क्यार, अस्ति त्यो बलात्कार गरेर कलकत्तामा गरे नि, अहिले बलात्कार गर्नेहरूलाई 10 दिनभित्रमा प्रमाणित भएको 10 दिनमा झुन्ड्याइदिन्छन्। कानुन संशोधन गरिसके।
अब वास्तवमा तपाईँले भन्नुभयो कि भ्रष्टाचारीहरूलाई अब
हजुर, जेलमा राखेर भात खुवाएर राख्ने होइन, त्यहाँ गएको प्रत्येक अन्न पनि नेपाली जनताको कर हो। त्यसकारण त्यहाँ राखेर भात खुवाएर पालेर राख्ने होइन, त्यो निक्लिन्छ र फेरि भ्रष्टाचार गर्छ, तीभित्र बनी बनी तानाबुना गर्छ, त्यसलाई थपक्कन रुखा झुन्ड्याइदिने कि ठाडै टुँडीखेलमा राखेर हजारौँ जनताको बिचमा छिया छिया हुने गरेर छातीमा गोली हानिदिने भ्रष्टाचारीहरूलाई, मुलुक माराहरूलाई र मुलुकका द्रोहीहरूलाई चाहिँ त्यस्तो खालको जोसुकै होस्, यो ऊ भन्दिनँ, अपराध गऱ्यो भने सजाय पाउन्, क्यापिटल पनिसमेन्ट पाउन् भन्ने मेरो।
जोसुकै होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे स्वतन्त्र होस्, चाहे राप्रपा,
माओवादी होस् चाहे राप्रपा होस्, चाहे राप्रपा होस्, जोसुकै होस्, मुलुकमा द्रोह गरो, जनतालाई दुःख दियो भने चाहिँ कानुन संशोधन गरेर त्यस्तो खालको कानुन भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। मभित्र त्यत्रो आक्रोश छ,
त्यत्रो आक्रोश छ।
मभित्र आक्रोश छ। युवाहरू चाहिँ 1 करोड बाहिर जाने, नेताहरूले चुसेको चुसे गर्ने, जनतालाई बेकुफ बनाएको बनाइ गर्ने।
सडकमा निस्किन परे पनि तपाईँ निस्किन तयार हुनुहुन्छ।
म निक्लेको तपाईँसँग प्रमाणित छैन र म त बोल्ने मात्रै होइन, साँच्चैकै हिँडिदिन्छु पनि, जे पर्ला पर्ला, मलाई केही पनि छैन। म जन्मिँदैखेरि आन्दोलन गर्न जन्मेको रहेछु, अहिलेसम्म आन्दोलनको आन्दोलनै भयो, बाँकी जीवन पनि सत्य कुरा, मुलुकका कुरा बोलिरहन्छु, त्यो बोल्न मलाई डर लाग्दैन।
दोस्त, अघि तपाईँले कुरा गर्नुभएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि मुद्दा दर्ता भयो भनेर
तपाईँलाई थाहा छैन र यो कुरा?
हामीले नै सुनेका छौँ यो कुरा।
हो, अनि त्यही कुरा मैले
तर सुन्नुहोस् न, तर यो भन्दै गर्दाखेरि चाहिँ मुद्दा दर्ता हुने मात्रै त होला, अब यो शीर्षस्थ नेताहरूमाथि त।
अहिलेसम्म चाहिँ मुद्दा दर्ता हुने केही नहुने जस्तो छ। कुनै दिन आउला नि त दर्ता भइसकेका मुद्दामा खोजी नीति गर्ने, किनभने भुटानी शरणार्थी नक्कली शरणार्थी प्रकरणमा त हाम्रो दुईटै म्याडमहरू त पोलिनु भएको छ, उहाँहरू कहाँ उम्किनुहुन्छ र? सधैँभरि यही रामेश्वर थापाजीले बनाइदिएको सरकार मात्रै त नहोला नि त, यही समीकरण मात्रै पनि नहोला। कुनै दिन त दुलाभित्रबाट काङ्ग्रेसका महामन्त्रीहरू पनि निक्लेलान्, सक्कली काङ्ग्रेसहरू, बिपीका काङ्ग्रेसहरू, किसुनजीका र गणेशमानजीका काङ्ग्रेसहरू पनि त होलान्, कोही न कोही काहीँ न काहीँ त बाँचेकै होलान्, तिनीहरू पनि त निक्लेलान् नि।
त्यो दिन निस्केको दिन
र अरू सबै मिलेको बेला र कमन एजेन्डा मुलुकको एजेन्डाका लागि मिल भनेर मैले पनि पहल गरिदिएको छु, सबैतिर जोडिने अवस्था अलमोस्ट बनिसकेको छ।
देशमा भेल बाढीको कारण यति बेला केही व्यक्तिले ज्यान गुमाउनु परेको, बेपत्ता हुनु परेको अवस्था छ। कोही घरको छतमाथि, टिनको घर त्यहीमा पनि छतमाथि गएर बस्नु परेको र घन्टौँसम्म उद्धार नहुँदा बेपत्ता हुनु परेको अवस्था छ। देशमा भएका सरकारी हेलिकप्टर संयन्त्रहरू के को लागि भन्ने आज आमूल प्रश्न उठिरहेको छ। डाक्टर साहब, के भन्न चाहनुहुन्छ यो विषयमा?
देशमा भएका हेलिकप्टरहरू
हजुर।
बर्थडे मनाउनको लागि र नेपालको नक्सा काट्नका लागि उडाउने हो। जनताहरू त्यो मैले पनि हेर्दै थिएँ, नखोमा त्यो टिनको छानामाथि चारजना बच्चा, एउटा बच्चासहित चारजना उभिएर 2 घन्टादेखि हार गुहार गर्दैछन्। वरिपरिका मान्छेले ट्राई पनि, बेस्ट ट्राई पनि गरे, एकजना प्रहरी पुग्नु भएछ पछि होइन। एकातिर त्यस्तो अवस्था छ, त्यहाँ हेलिकप्टरले रेस्क्यु भएको देखिएन। भले एउटा अर्को घरमा चाहिँ छानामा दुईजना ड्राइभरहरूलाई चाहिँ आर्मीको हेलिकप्टरले रेस्क्यु गरेको भन्ने चाहिँ देखियो। तर देशका सबै सुरक्षा निकायहरू जति पनि छन्, पुलिस, आर्मीदेखि लिएर सबै, अनि अरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू नै सबैलाई रेस्क्यु गर्न नै उत्रिनुपर्छ। अब भन्न त धेरै कडा भने जस्तो नलागोस्, म चाहिँ प्रधानमन्त्री भइदिएको भए यसरी मुलुकमा मान्छे मरिरहेका छन्, देश डुबिराखेको छ, म अहिले हार्वर्डतिर लाग्नुभन्दा पनि भ्रमण छोट्याएर नेपालतिर आउँथेँ र सकेको मैले चाहिँ आफ्ना सबै निकायहरूलाई परिचालन गरेर रेस्क्युपट्टि लाग्थेँ, जे जस्तो हिसाबले हुन्थ्यो।
भनेको नेपालमा हेलिकप्टर चाहिँ जनताको लागि चाहिँ होइन, कसको लागि?
जनताको लागि हेलिकप्टर होइन, नेताको लागि र ती बाढी पीडितहरू कसरी डुबे, कतिजना डुबे भनेर हेर्नको लागि हो।
नेताको लागि हो।
दूरबिन लिएर उहाँहरू कहिलेकाहीँ हेर्न जानुहुन्छ अथवा आफ्नो बर्थडे मनाउनको लागि हेलिकप्टर लिएर गएर नेपालको नक्सा काट्न युज गर्नुहुन्छ। त्यहाँ रेस्क्यु त्यहाँ
के बुझिएन नक्सा के हो? नेपालको नक्सा भनेको के हो?
नेपाल अब त्यो केकमा केक एउटा नेपालको नक्सा भएको केक बनाइयो र त्यसलाई चिरा चिरा पारियो। त्यस्ता कुराका लागि हेलिकप्टर युज हुन्छन् अथवा अन्य अरू कुराका लागि हेलिकप्टरहरू युज हुन्छन्। यो परेको बेलामा हेलिकप्टर युज गर्नुपर्ने हो कि सबै आर्मीहरूलाई नै ज्वाट्टै उतारिदिनु पर्ने हो कि सशस्त्रलाई उतार्नु पर्ने हो कि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नि कोर्याएर ल्याउनु पर्ने हो कि जति सक्दो छिटो बचाउनेपट्टि लाग्ने, रेस्क्यु गर्नेपट्टि लाग्ने र सुरक्षा
यहाँ बचाउने बारेमा कसैले सोध्छ जस्तो लाग्छ हजुरलाई? सोच आउँछ होला नेताहरूको?
होइन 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 मान्छेले गर्नेले गरिराखेकै छन्, गर्नेलाई हामी जस दिन्छौँ। आशिका तामाङ बिचरा एक्लै उहाँ बल्खु पुगिराख्नु भएको थियो, यहाँ बाढीले भयो बिचरा आशिका तामाङ जस्तो अलिक धेरै छोरी भइदिएका भए हुन्थ्यो जस्तो लाग्न थाल्यो क्या मलाई। बल्खुतिर पुगिराख्नु भएको थियो, यहाँ यस्तो डुबो यसरी के के तान्दै हुनुहुन्थ्यो, त्यहाँ त्यसरी मेहनत गर्दै हुनुहुन्थ्यो। त्यसकारण परेको बेलामा हामी सबै नेपाली दाजुभाइ एकजुट भएर सबैलाई रेस्क्यु गर्नपट्टि लाग्नुपर्छ, सबै स्रोत साधनहरू रेस्क्यु गरेर जनता बचाउनपट्टि लाग्नु पर्यो र सुरक्षित ठाउँतिर लगिहाल्नु पर्यो। किनभने आज पनि पानी पर्छ, भोलि पनि पानी पर्छ, आजको फेरि भयावह स्थिति हुनसक्छ अझै। त्यसकारण गृहमन्त्रीज्यू कसैलाई थुनेर राख्नुभन्दा ध्यान चाहिँ त्यतापट्टि दिनु है, यो गृहतिर जान्छ होला यी सुरक्षाका कुराहरू होइन।
हो।
उहाँले चाहिँ उहाँलाई चाहिँ अब धनराजजी जोगाउँदा जोगाउँदै उहाँको समय त्यता गएको हुँदो हो, धनराजजीलाई पक्रिने एउटा निकायलाई भनेर सबै ध्यान अहिले मुलुकको कार्यवाहक प्रधानमन्त्रीज्यू प्रकाशमानजी हुनुहुन्छ होला। प्रधानमन्त्री नभएको बेला तपाईँ लाग्नु न, यही बेलामा हिरो हुनु, जति सक्दो राम्रो काम गरेर देखाउनु। गृहमन्त्रीले राम्रोसँग काम गरेर हेलिकप्टर उडाएर रेस्क्यु गरेर अब अरू आइन्दा अरू मान्छेहरूलाई बग्न नदिएको देखाउनु, तपाईँहरूको जय भन्ने होला।